तपाईँ र मेरो जीवनको कुन चाहिँ क्षेत्र अँध्यारोमा छ? डराउने क्षेत्र अँध्यारोमा छ कि? तपाईँमा डर छ, डराउने क्षेत्र अँध्यारोमा छ कि? तपाईँ र म भित्र पाप छ, दुष्कर्म छ, त्यहाँ त्यो कुराले गर्दा अँध्यारोको भाग त्यहाँनिर छ कि? तपाईँ र म भित्र दोष छ, त्यहाँनिर डार्कनेस छ कि? तपाईँ र म भित्र निराशापन छ, त्यहाँनिर पो हाम्रो डार्कनेस छ कि? तपाईँ र म भित्र विगतको तितो नमिठो कुराहरू छ, रिस राग होइन, क्षमा नदिने हृदय छ, त्यहाँनिर पो डार्कनेस छ कि? तपाईँ र मेरो सम्बन्धमा मनमुटाव छ, झगडा छ, त्यहाँ पो डार्कनेस छ कि? तपाईँ र मेरो सम्बन्धमा परिवारमा त्यहाँ डार्कनेस छ कि? अन्यलता भएको कारणले गर्दा तपाईँ र मैले गर्ने सेवामा डार्कनेस छ कि? पक्षपात भेदभाव छ कि? त्यहाँनिर डार्कनेस, त्यहाँनिर अन्धकार छ कि? कुन चाहिँ भागमा अँध्यारो छ? आज यो जान्नु र बुझ्नु जरुरी छ। जीवनमा यस्तो क्षणहरू आउँछ जब मानिसलाई यो लाग्छ कि अब बाटो छैन, अब विकल्प छैन र अब आशा पनि छैन। यो क्षणमा तपाईँ कोही न कोही पुग्नु भएको छ पक्कै पनि। अनि तपाईँले बाटो पनि बन्द भएको थाहा गर्नुहुन्छ, विकल्प पनि बन्द भएको थाहा गर्नुहुन्छ र तपाईँमा अब अगाडि आशा केही पनि हुँदैन। यो क्षण अधिकांश मान्छेले भोग्नुपर्छ र अधिकांश मानिस यो क्षण र यो बाटो, यो परिस्थिति भएर गुज्रिनु पर्ने हुँदछ। यही अन्धकार, यही दिशाहीनता, यही विकल्प नभएको अवस्था र यही आशाविहीनको अवस्था अनि यही बाटोविहीनको अवस्थालाई आजभन्दा हजारौँ वर्ष अघि इजरायल भन्ने एउटा राष्ट्रले भोगिरहनु परेको थियो। हिंसा, पाप, दमन, युद्ध, निराशापन र देशलाई अन्धकारले ढाकेको कुरा इजरायल देशले लामो समय भोग्नु पर्यो, सहनु पर्यो, खेप्नु पर्यो र त्यो बाटो भएर, त्यो परिस्थिति भएर जानु पर्यो। त्यही अवस्थामा एकजना अगमवक्तालाई परमेश्वरले त्यो राष्ट्रको लागि उभ्याउनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ यशैया। अनि उहाँले परमेश्वरको वचनबाट एउटा भविष्यवाणी, एउटा यस्तो खालको प्रकाश लिएर आउनुहुन्छ। हामीले यशैया 9 अध्यायको 2 पदमा यसरी प्राप्त गर्छौँ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। प्रिय, यहाँनिर जसै मैले अघि तपाईँलाई भने, त्यो दमन, त्यो एक्लोपन, त्यो निराशापन, त्यो आशा नभएको अवस्था, त्यो मृत्युको छायामा है, आज कि भोलि मृत्युको मुखमा उभिराखेको परिस्थितिमा बाँच्ने आशा कसलाई हुन्छ? अब के हुन्छ अगाडि भन्ने कुराको कुनै टुङ्गो छैन। यो परिस्थितिमा गुज्रिराखेको देशमा परमेश्वरले एकजना दासलाई उभ्याउनुहुन्छ, त्यो पनि यस्तो भविष्यवाणी बोकेर, यस्तो परमेश्वरको वचनको प्रकाश बोकेर, जसले भन्नुहुन्छ अन्धकारमा हिँड्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ र उनीहरूले ठुलो ज्योतिलाई देखेका छन्। मृत्युको मुखमा, मृत्युको छायामा, मृत्युको परिस्थितिमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ भनेर उहाँले त्यो प्रकाश, त्यो रेभोल्युसनलाई लिएर आउनुहुन्छ, त्यो अगमबाणीलाई लिएर आउनुहुन्छ। यहाँ हामी स्पष्ट बुझ्न सक्छौँ र देख्न सक्छौँ। के यो एक भविष्यवाणी मात्र हो त? वास्तवमा यो हामीले हेरी निहाल्यौँ भने, अझै गहिरेर यसलाई अध्ययन गर्ने हो भने स्वर्गको उद्देश्य हो, स्वर्गको योजना हो र स्वर्गले एउटा ठुलो मानिस जातिको लागि योजना रचेको उद्देश्य सहितको एउटा प्लान हो। परमेश्वरको भन्दा फरक पर्दैन। एक प्रतिज्ञा जसले अन्धकारलाई सधैँको लागि हराउने छ भनिकन यहाँ स्पष्ट बताएको छ। हामीले यशैया 9:2 पढ्दा के थाहा पाउँछौँ भने एउटा यस्तो खालको ज्योति जसले अन्धकारलाई अनन्तताको लागि, सधैँको लागि अन्धकारको शासकलाई, अन्धकारको शासनलाई, अन्धकारलाई हराइदिनेछ भन्ने यहाँ प्रतिज्ञा चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि यो आश्वासन, यो प्रतिज्ञा, यो स्वर्गको योजना भनौँ, यो स्वर्गको प्रकाश, स्वर्गको उज्यालो भनौँ, यो चाहिँ अनन्तताको लागि छ भनिकन हामी बुझ्न सक्छौँ। तर यो प्रकाश आज तपाईँ र मैले बुझ्दै गर्दा यो प्रकाश को हो त? अनि यो प्रकाश के हो, यो प्रकाश को हो, यो उज्यालो को हो भनेर हामीले बुझ्नु जरुरी छ। यहाँ उज्यालोको कुरा छ, अनि यो उज्यालो चाहिँ को हुनुहुन्छ त? हामीले यशैया 9:2 पद पढ्दा एउटा ठुलो ज्योतिलाई देख्ने छन् र देखेका छन् भन्ने कुराको रेभलेसन, एउटा घोषणा, एउटा प्रतिज्ञा, एउटा भविष्यवाणीको कुरा यहाँभित्र छ। तर यहाँबाट हामीले बुझ्नु के जरुरी छ भने त्यो उज्यालो चाहिँ को हो त, र त्यो उज्यालो कहिले सुरुवात भयो, र त्यो उज्यालो वास्तवमा को हुनुहुन्छ भनेर हामीले एकदमै बुझ्नु जरुरी छ। अनि यो कुरा चाहिँ यशैया 9:6 पदमा हामी स्पष्ट यशैयाले यसरी भन्नुभएको हामी देख्छौँ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। प्रिय, यहाँनिर अब बुझ्नुहोस्, अलि माथितिर उहाँ भन्नुहुन्छ परमेश्वरको रेभलेसनमा, परमेश्वरको प्रकाशमा एउटा ठुलो ज्योति देखेका छन् मृत्युको छायाको देशमा बस्नेहरूले भन्नुहुन्छ। अलि तल आएर तपाईँ र मैले निहाल्यौँ भने यहाँ थाहा गर्छौँ कि अब हाम्रा निम्ति एकजना बालक दिएको कुरा चाहिँ उहाँले स्पष्ट भन्नुहुन्छ। अनि जो छोरो दिएको छ, जो बालक दिएको छ, अनि शासन चाहिँ उहाँको काँधमा हुन्छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, हैन, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर स्पष्ट यहाँनिर बताइएको छ। आजको सन्देशलाई यसै प्रकाशमा यही ज्योतिको विषयमा हामी गहिरेर बुझ्ने कोसिस गर्नेछौँ। ख्रीष्टको जन्मलाई खालि एउटा घटनाको रूपमा नलिनुहोस्। येशू ख्रीष्ट जसै जन्मिने कुरा छ, येशू ख्रीष्ट जसै ज्योति बन्ने कुरा छ, येशू ख्रीष्ट जसै अन्धकारलाई येशू ख्रीष्ट चिर्ने कुरा छ, अन्धकारलाई अन्त्य गर्ने कुरा छ, अनि यो चाहिँ यसलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यो चाहिँ यस्तो खालको ज्योति हो, यस्तो खालको घटना हो जसले इतिहासमा, मानव जीवनको इतिहासमा अन्धकारलाई चिर्ने र अन्धकारको अन्त्य गर्ने ठुलो भन्दा नि ठुलो, महान भन्दा नि महान योजना यहाँभित्र परमेश्वरले लुकाउनु भएको छ। हामी आज करिब करिब लगभग हामी तीन चारवटा कुरालाई हेर्ने कोसिस गर्नेछौँ र यो चारवटा कुराबाट हामी आजको वचनको प्रकाशलाई बुझ्नेछौँ। चारवटा कुरा हामी आजको वचनद्वारा एकदमै घोषणा गर्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ। पहिलो कुरा, अन्धकारलाई चिर्ने परमेश्वरको योजना मध्येको पहिलो योजनामा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखिलाई नि अन्धकारको वास्तविकतालाई जान्नु जरुरी छ। हाम्रो जीवनमा भइराखेको डार्कनेसलाई हामीले चिन्नु, जान्नु र बुझ्नु जरुरी छ। र कुन क्षेत्र, कुन भागमा चाहिँ डार्कनेस छ, कुन भाग चाहिँ हाम्रो अन्धकारले ढाकेको छ भनेर तपाईँ र मैले आफूले आफूलाई जाँच्नु, जान्नु र खोज्नु जरुरी छ। नम्बर 1 चाहिँ अन्धकारको वास्तविकता। यशैयाले अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योतिलाई देखेका छन् भनेर स्पष्ट 9:2 अघि नै भनिसक्नुभयो र हामीले पढि पनि सक्यौँ। के यो उहाँले शारीरिक अन्धकारको कुरा मात्रै गर्नु भएको हो त? जुन देशले मृत्युको छायामा बस्नु परेको छ, जुन देशको जनता तडपिनु परेको छ, जुन देशको जनता शान्तिमा छैन, जुन देशको जनताले बहुत धेरै कठिनाइलाई, एकदमै मृत्युको मुखलाई, मृत्युलाई सामना गरिराख्नु परेको छ, अनि उनीहरूसँग आशा र भरोसाको कुनै पनि अगाडि बाटोहरू छैन, अनि यो परिस्थितिमा एउटा ठुलो ज्योतिको कुरा यशैयाले भविष्यवाणी गर्नुहुन्छ। अनि यो ज्योति चाहिँ वास्तवमा आत्मिक रीतिले अन्धकारमा चम्किने ज्योति हो भन्दा हामीले बुझ्नु, यसलाई फरक तरिकाले बुझ्नुभन्दा नि आत्मिक रीतिले यसलाई बुझ्नु जरुरी छ।
अनि मेरो प्रश्न चाहिँ यो हो कि मानिस अन्धकारमा कहिले पर्छ? आज हामीले यो बुझ्नु जरुरी छ। यदि म अन्धकारमा हिँड्दैछु भने म कहिले अन्धकारमा परेँ र मेरो जीवनमा कहिले कहिले अन्धकार सुरुवात भयो र म कहिलेसम्म अन्धकारमा छु भन्ने कुरा जान्नु जरुरी हुन्छ। मानिस चाहिँ पहिलो कुरा कहिले अन्धकारमा पर्छ भने नि, पहिलो कुरा चाहिँ मानिसले जब सत्यलाई छोडिदिन्छ तब ऊ निश्चय नै अँध्यारोमा पर्दछ। सत्य नदेख्नु चाहिँ भ्रम हो, सत्यमा नचल्नु भ्रम हो, अनि सत्यलाई छोडिदिनु, सत्यमा नहिँड्नु, सत्य जीवन नजिउनु अनि झुटोलाई सत्य ठान्ने जीवनमा अगाडि बढ्छ। जब सत्यलाई मान्छेले इन्कार गर्छ अनि उसले झुटोलाई नै सत्य मान्नु थाल्छ र झुटोलाई नै सत्य मानेर अगाडि बढ्नु थाल्छ र उसले आफ्नो जीवनको उद्देश्य, आफ्नो जीवनको लक्ष्य, आफ्नो जीवनको चाहना, आफ्नो जीवनको पर्पोज, आफ्नो जीवनमा परमेश्वरले राख्नुभएको योजना सबै कुरालाई आस्ते आस्ते गुमाउँदै जान्छ, किनभने उसले झुटोलाई सत्य ठानेको छ नि त। अनि दोस्रो कुरा चाहिँ कहिले मानिस अँध्यारोमा पर्छ भने जब पापले हृदयलाई ढाक्दछ त्यति बेला पनि मानिस अँध्यारोमा पर्छ। जब आदम र हव्वाले अदनको बगैँचामा पाप गरे, त्यस पछाडि उनीहरूको हृदयलाई पापले बाँधेपछि परमेश्वरलाई उनीहरूले देख्न सकेनन्। पापले चाहिँ जहिले पनि जीवनको उद्देश्यलाई अनि परमेश्वरको उपस्थितिलाई हराइदिन्छ, बिर्साइदिन्छ। अनि दोष, अपराधबोध अनि लाज, शरम अनि भित्रभित्रै तोडिने कुरा चाहिँ पापले बाँधेर राखिदिन्छ र मानिसलाई परमेश्वरको उपस्थितिमा जानु डर लाग्छ, बोल्नु डर लाग्छ र उसले आफैलाई आस्ते आस्ते इन्कार गर्न थाल्छ। अनि परमेश्वरले हामीलाई खोजिरहनु भएको कुरा धेरैचोटि जब हामी हाम्रो हृदयमा पापलाई राज्य गर्न दिन्छौँ अनि पश्चाताप गर्न छोड्छौँ नि, त्यो दिनदेखि हामीले यो कुरा थाहा पाउन सक्छौँ कि परमेश्वरले हामीलाई के गर्न चाहनु भएको छ भन्ने कुरा हामी थाहा पाउन छोड्छौँ र हामी अगाडि परमेश्वरको राज्यलाई खोज्नु पनि सक्दैनौँ। अनि तेस्रो कुरा चाहिँ मानिस कहिले पापमा पर्छ, कहिले अँध्यारोमा पर्छ भन्दाखेरि चाहिँ जब निराशाले मनलाई कब्जा गर्छ त्यति बेला नि मानिस अँध्यारोमा पर्ने चान्सेस धेरै हुन्छ। विगतको चोटले, विगतको असफलताले, सम्बन्धमा भएको पीडाले, सम्बन्धमा भएको छटपटीले अनि जीवनमा आएको विभिन्न घुम्तीमा जुन तपाईँले धक्का पाउनु भएको छ, लड्नु भएको छ, लोट्नु भएको छ, उठ्न सक्ने हिम्मत आउँदैन, त्यति बेला तपाईँको मनलाई चाहिँ पुरै अशान्तिले, पीडाले, छटपटीले, एक्लोपनले तपाईँलाई कब्जा गरेर अँध्यारोमा, डार्कनेसतिर धकेलिदिने काम गर्न खोज्छ। त्यो बेला पनि मानिस के हुन्छ, अँध्यारोमा पर्छ र मानिसले बाहिरको परिस्थितिलाई हेर्छ, भित्र के भइराखेको छ भन्ने कुरा बुझ्नु सक्दैन कसैले पनि कसैलाई। अनि यो चाहिँ डार्कनेस हो, अन्धकारको समय हो, त्यति बेला मानिस अँध्यारोमा छिर्न सक्छ। अनि चौथो कुरा कहिले मानिस अँध्यारोमा पर्छ भनेदेखिलाई चाहिँ जब मानिस आफै ज्योति बन्नु थाल्छ, आफै उज्यालो बन्ने कोसिस गर्छ, त्यति बेला नि मानिस अँध्यारोमा पर्ने चान्सेस 100% हुन्छ। आफ्नै शक्तिमा, आफ्नै ज्ञानमा, आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै घमण्डमा, आफ्नै जिद्दीमा जब मान्छे चल्छ त्यो मानिस अन्तिममा गएर अँध्यारोमा धकेलिने नै हो, डार्कनेसमा उसको जीवन बितेर जाने हो। उसले उज्यालो प्राप्त गर्नु छोड्छ आस्ते आस्ते, किनभने ऊ आफ्नै उज्यालोमा हिँडिराखेको छ, आफ्नै प्रकाश अनि हाम्रो आफ्नै दर्शन, आफ्नै भिजन, आफ्नै प्रकाश कुनै पनि जग्गामा गएर इन्ड हुनसक्छ, अन्त्य हुनसक्छ। अनि हामीसँग भिजन, दर्शन, उद्देश्य, योजना केही पनि नहुन सक्छ त्यति बेला। त्यही भएर हामीलाई परमेश्वरको प्रकाश चाहिन्छ, परमेश्वरको उज्यालो चाहिन्छ। अनि मानिसले बनाएको प्रकाश, मानिसले बनाएको उद्देश्य, मानिसले बनाएको लक्ष्य चाहिँ अनन्तताको हुँदैन प्रिय। कुनै पनि जग्गामा पुगेर त्यो उद्देश्य, त्यो लक्ष्य, त्यो सपना, त्यो चाहना टुङ्गिन सक्छ, त्यसको इन्ड हुन सक्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने आफ्नै बुद्धि र आफ्नै ज्योति, आफ्नै प्रकाश पनि धेरैचोटि टिकाउ योग्य हुँदैन। त्यति बेला पनि हामी अँध्यारोमा पर्छौँ। हामी आफ्नै बुद्धिले, आफ्नै घमण्डले, आफ्नै जिद्दीमा चल्दाखेरि हाम्रो सम्बन्ध सकिएको, जीवन सकिएको, धन सम्पत्ति सकिएको र हाम्रो हरेक परिस्थितिहरू रित्तिँदै गएर हामी एक्लो भएको अन्तिममा त्यो पनि हामीले थाहा गरेका छौँ, देखेका छौँ समाजमा। अनि यो समयमा पनि मानिस अन्धकारमा पर्ने चान्सेस धेरै हुन्छ। हामी जाउँ नम्बर 2 मा, प्रमिस अफ the light, प्रकाशको प्रतिज्ञा। हामीले परमेश्वरले के भन्नुभएको छ भन्दा उज्यालोको प्रतिज्ञा गर्नुभएको छ।
उहाँले यहाँ भन्नुहुन्छ, अन्धकारमा हिँड्ने मानिसले एउटा ठुलो ज्योतिलाई देखेको छ र देख्नेछ भन्ने एउटा प्रतिज्ञा, हामीले एउटा प्रमिसलाई, परमेश्वरको एउटा प्रतिज्ञालाई हामीले प्राप्त गर्न सक्छौँ। र म तपाईँलाई भन्न चाहन्छु, यो ज्योति तपाईँ आज अँध्यारोमा हिँड्दै हुनुहुन्छ, तपाईँ आज निराशापनमा हिँड्दै हुनुहुन्छ, तपाईँले बाटोहरू भेटाउनु भएको छैन, तपाईँको परिस्थितिहरू भत्किराखेको छ, अनि तपाईँलाई जिउनु मन लाग्नु छोडेको छ, तपाईँको जीवनमा अगाडि के हुनेवाला छ तपाईँलाई थाहा छैन, तपाईँको परिस्थितिहरू भात्ताभुङ्गा लाथालिङ्ग भएको छ र जिउन मन लाग्नु मात्रै होइन कि तपाईँ आफ्नो जीवन यत्तिकै बितेर जाओस्, चाँडै म संसार छोडौँ जस्तो स्थितिमा पुग्नु भएको छ भनेदेखिलाई पनि म तपाईँलाई यो सजेसन दिन चाहन्छु। यो वचनलाई वास्तवमा सुन्दै गर्दा, हेर्दै गर्दा म तपाईँलाई भन्छु, रिसिभ गर्नुहोस्, यस आमेन भन्नुहोस्, यस म यो वचनलाई रिसिभ गर्छु, मेरो जीवनको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, प्रमिस गर्नुभएको छ, त्यो कुरा मेरो जीवनमा पुरा हुन्छ, यस भनेर चाहिँ रिसिभ गर्नुहोस् प्रिय। किनभने तपाईँ र मैले एउटा ठुलो ज्योतिलाई अब प्राप्त गर्नेवाला छौँ, प्राप्त गरिसकेका छौँ। यो प्रकाश कुनै विचार होइन, यो प्रकाश कुनै तत्त्व ज्ञान पनि होइन, यो प्रकाश कुनै साधना गरेर प्राप्त गरेको पनि होइन। यो प्रकाश परमेश्वरको ग्रेसबाट, ख्रीष्टको ग्रेस, ख्रीष्टको अनुग्रहबाट प्राप्त हुने प्रकाश हो, जो चाहिँ भित्र हृदयदेखि पैदा भएर आउँछ। त्यसैले गर्दा स्वर्गले घोषणा गरेको उज्यालो चाहिँ मानिसले बनाएको समाधान होइन, मान्छेले पठाएको उद्धार पनि होइन, मान्छेको इच्छाको उद्देश्य पनि होइन। यो त मानव इतिहासमा पहिलो पटक परमेश्वर आफै मानिस भएर संसारमा आउने एउटा प्रतिज्ञा, एउटा प्रमिस, एउटा परमेश्वरको उद्देश्य हो भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर मानिसलाई प्रकाश, मानिसलाई उज्यालो चाहिँ किन आवश्यक छ त भनेर हामीले बुझ्नु जरुरी छ। जब परमेश्वरले एउटा ज्योतिको घोषणा गर्नुहुन्छ, परमेश्वरले म उज्यालो दिन्छु भन्नुहुन्छ, अब त्यसको मतलब चाहिँ किन चाहिँ मानिसलाई त्यो उज्यालोको, त्यो प्रकाशको खाँचो छ त भनेर हामीले जान्नु पनि जरुरी छ अहिलेको जीवनमा। किन हामीलाई उज्यालोको खाँचो छ भनेदेखिलाई नि संसार चाहिँ पापले, अन्धकारले ढाकेको छ, डार्कनेस छ, जहाँनिर उज्यालो छैन, मानिसको चेहरामा उज्यालो छैन, मानिसको जीवनमा शान्ति छैन, मानिसको जीवनमा आनन्द छैन, मानिसको जीवनमा परमेश्वरको पवित्रता छैन। त्यसैले गर्दा मानिसलाई उज्यालोको खाँचो छ। अनि मानवसँग र परमेश्वर र मानिसको बिचमा चाहिँ धाँधो छ, एउटा खाडल छ, जसले परमेश्वर र मानिसको सम्बन्धलाई मिलाउन सकेको छैन। त्यो चाहिँ पाप हो, त्यो चाहिँ शैतानको चाल हो, शैतानको योजना हो। त्यसैले गर्दा नि मान्छेलाई उज्यालोको खाँचो छ। अनि मानिसको जीवन कुनै पनि बेला ढल्न सक्छ, कुनै पनि बेला नष्ट हुन सक्छ, किनभने पापको कारणले गर्दा हामी पतन भएको जातिहरू हौँ। त्यसैले गर्दा हामीलाई अनन्त जीवनको प्रक्रियामा जानको लागि कुनै पनि सिद्धताको, पवित्रतामा जिएको एउटा थुमाको बलिदानको एउटा आवश्यकता पर्छ। अनि त्यो कुरा चाहिँ येशू ख्रीष्टमा आएर पुरा भएको हामीले देख्छौँ। त्यसैले गर्दा उहाँप्रति विश्वासयोग्य, फेथफुल हुन हामी आवश्यक छ। अनि ख्रीष्टको जन्मको भविष्यवाणी हामीले हेऱ्यौँ भनेदेखिलाई पुरा भएको छ। यशैया 7:14 यहाँनिर हेऱ्यौँ भने उहाँले कुमारीबाट जन्म लिने कुरा पुरा भएको छ। मिका 5:2 उहाँले बेथलेहेममा जन्मिने कुरा पनि यहाँनिर पुरा भएको छ येशूको जन्म पश्चात। उत्पत्ति 3:15 जुन शैतानलाई दिएको श्रापद्वारा जुन स्त्रीको सन्तानले शैतानको शिरलाई कुच्याउने कुरा, त्यहाँ पनि येशू ख्रीष्टको जन्म भइसके पछाडि त्यो कुरा नि पुरा भएको हामी देख्न सक्छौँ। यो भविष्यवाणी चाहिँ यहाँ तीनवटा वर्ष धेरै छन्, तर तीनवटा वर्ष हामी देख्न सक्छौँ अन्तिममा आएर पुरा भएको छ जब ख्रीष्ट जन्मिनु भयो। अनि यो प्रतिज्ञा, यो भविष्यवाणीको पद पुरा हुँदै गर्दाखेरि एकै रातमा ख्रीष्ट जन्मिनु भएको दिनै यो पदहरू चाहिँ फुलफिल भएको छ, पुरा भएको छ। अनि अन्धकारले एउटा बालकलाई, एउटा ज्योतिलाई, यति साह्रो ज्योतिलाई मानिसको जीवनमा ल्याउने चमकलाई रोक्नु सकेको छैन। अनि त्यो चमक चाहिँ वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। हामी 3 नम्बर जाउँ, प्रकाशको शक्ति, पावर अफ the light. हामी येशू ख्रीष्टको उज्यालो यति साह्रो हाम्रो लागि खाँचो छ, येशू ख्रीष्टको उज्यालो यति साह्रो महत्त्वपूर्ण छ, जुन उज्यालोभित्र हामीले सबै कुरा छर्लङ्गै देख्न सक्छौँ। अनि यो जीवन परिवर्तन गर्ने शक्ति हो। हामी बाटो देख्दैनथ्यौँ, जब येशू ख्रीष्टलाई चिन्छौँ बाटो भेट्छौँ। हामीमा शान्ति थिएन, जब येशूमा हामी आउँछौँ हामीले शान्ति प्राप्त गर्न थाल्छौँ। हामी कुनै रीतिले पनि एक्लो महसुस गर्थ्यौँ, तर तर हामीसँग अब उहाँ हुनुहुन्छ भन्ने हामीलाई त्यो परिकल्पना र त्यो भावना हामी भित्र प्रवेश गर्छ। यसको मतलब हामी थाहा पाउँछौँ कि येशू ख्रीष्टको उज्यालो शक्तिले हामीलाई चेन्ज गर्दैछ र परिवर्तन गर्दैछ प्रिय। त्यसैले गर्दा उज्यालोले अन्धकारलाई जहिले पनि हराउने काम गर्छ। अनि अन्धकारलाई हराउँदै गर्दाखेरि उज्यालोले चाहिँ सत्यलाई देखाउँछ। उज्यालोले धोका के हो, छल के हो, पाप के हो, धार्मिकता के हो भनेर छर्लङ्ग चिनाउँछ उज्यालोले। र पापमा लुक्न दिँदैन हामीलाई, पापबाट हामीलाई अलग गर्ने काम गर्छ उज्यालोले। अनि झुटको पर्दालाई अन्त्य गरिदिन्छ, झुटको पर्दालाई च्यातिदिन्छ र झुटको पर्दालाई उहाँले नष्ट गरिदिनुहुन्छ र धार्मिकताको त्यो प्रेमको अङ्कमालले हामीलाई बाँध्नुहुन्छ, प्रेमको उहाँको अनुग्रहद्वारा हामीलाई जिउन सिकाउनुहुन्छ। त्यही भएर त येशू भन्नुहुन्छ उहाँको सत्यताले हामीलाई बाटो देखाउँछ। त्यही भएर उहाँ यूहन्ना 14:6 नि भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। जीवनमा कुन बाटो हिँड्ने, कुन सत्यलाई अँगाल्ने, कुन चाहिँ सत्य हो, कुन झुटो हो, कुन बाटो हो, कुन बाटो होइन, र कहाँनिर सत्य छ, कहाँनिर असत्य छ भन्ने कुरा चाहिँ मान्छेले तब मात्र छुट्याउन सक्छ जब येशू ख्रीष्टलाई उसले नजिकबाट चिन्छ। जब हामीले येशूलाई चिन्छौँ, हाम्रो जीवनमा हामीले कतिवटा भ्रमको बाटो, भ्रमको सत्य, झुटोलाई सत्य मान्दै गरेको हरेक कुरा चाहिँ आस्ते आस्ते हट्दै जान्छ, किनभने उहाँको ज्योति अनन्तताको लागि हो र अँध्यारोलाई उहाँले अभियसली हाम्रो जीवनबाट चिर्नुहुन्छ। अनि प्रकाशले, उज्यालोले जहिले पनि मुक्ति दिने काम गर्छ, बन्धनबाट मुक्त गर्ने काम, दोषबाट मुक्त गर्ने काम, एउटा के भन्छ पापी स्वभावबाट मुक्त गर्ने काम र लाजलाई हटाउने काम र नयाँ पहिचान, नयाँ उद्देश्य, नयाँ लक्ष्य हामीभित्र हाल्ने काम चाहिँ परमेश्वरको वचनले, परमेश्वरको प्रकाशले, परमेश्वरको उज्यालोले हाम्रो जीवनमा गर्छ। अनि उज्यालोले जहिले पनि हाम्रो जीवनमा एउटा ठुलो खालको परिवर्तन ल्याउँछ, हृदयलाई रूपान्तरण गर्छ, हृदयको एउटा नयाँ नवीकरण सुरुवात हुन्छ, हृदयमा एउटा नयाँ चाल, नयाँ उद्देश्य, नयाँ योजना जन्मिन थाल्छ र हामी कसरी अगाडि बढ्ने हिम्मत, साहस हामीमा आउन थाल्छ र चरित्र निर्माण हुन थाल्छ, चरित्रमा शुद्धिकरण हुन थाल्छ, जीवनको लक्ष्य फेरि पुनः स्थापना हुन्छ, भत्केको जीवन फेरि जोडिन थाल्छ, भत्केको सम्बन्धहरू फेरि जोडिन थाल्छ, भत्केको घरहरू फेरि एकतामा आउन थाल्छ, भत्केको मिनिस्ट्री, भत्केको बोलावट सबै कुराहरू चाहिँ परमेश्वरको उद्देश्यद्वारा फेरि फुलफिल हुन थाल्छ। किनभने उज्यालोले अन्धकारमा हराएको कुरा प्राप्त गर्न हामीलाई अभियसली सहायता गर्छ। अनि उज्यालोले जहिले पनि शान्ति दिन्छ। उहाँ शान्तिको राजकुमार हुनुहुनेछ, उहाँ सत्यको परमेश्वर हुनुहुन्छ भनेर हामीले माथि नै पढिसकेका छौँ। अनि उहाँको उज्यालोले हामीलाई शान्ति दिने काम गर्छ। परिस्थितिको झाडीबाट, कठिन अवस्थाबाट मुक्त गरेर हामीलाई अगाडि बढाउने कोसिस गर्नुहुन्छ उहाँले। अनि बाहिरी हाम्रो जीवनमा पापको पहाड, अन्यलताको पहाड है, के गर्ने भन्ने कुराको अन्यलताहरूको पहाडलाई हटाउन सजिलो हामीलाई हेल्प हुन्छ, किनभने उहाँको ज्योतिले हामीलाई बाटो देखाउनुहुन्छ। र हामी भित्रभित्रै पीडामा हुँदैनौँ, हामी भित्रभित्रै स्ट्रङ र बलियो हुँदै जान्छौँ, किनभने उहाँको उज्यालो हाम्रो लागि बाटो। 4 नम्बर, प्रकाशमा हिँड्ने जीवन, यानि कि उज्यालोमा हिँड्ने जीवन, वाकिङ इन the light है। उज्यालोमा हिँड्नु एकदम सजिलो हुन्छ, किनभने यदि हामी अँध्यारोमा हिँड्यौँ भने लड्ने चान्सेस, दुर्घटना हुने चान्सेस बेसी हुन्छ। तर जसै हामी उज्यालो हाम्रो जीवनमा देख्छौँ, उज्यालोमा हामी हिँड्छौँ, अनि हामीलाई बाटो देख्नु र म कहाँ जाँदैछु भनेर चिन्नु, जान्नु, पहिचान गर्नु सजिलो हुन्छ, किनभने उज्यालोले हामीलाई बाटो देखाउँछ। उज्यालोले म कहाँ जाँदैछु भन्ने कुरा थाहा गर्न सहायता गर्छ। उज्यालोले म को हुँ भनेर चिन्नु सहायता गर्छ। जसै तपाईँ ऐनाको अगाडि गएर उभिनुहुन्छ, ऐनाले तपाईँ कस्तो हुनुहुन्छ भने छर्लङ्ग देखाइदिन्छ। त्यस्तै ख्रीष्टको उज्यालोले पनि हामी कता जाँदैछौँ, के गर्दैछौँ, के हुन लाग्दैछ, सबै कुरा स्पष्ट हामीलाई देखाइदिनुहुन्छ। त्यसैले गर्दा हामी हिँड्ने, हामीले गर्ने निर्णय चाहिँ उहाँको उज्यालोद्वारा, उहाँको ज्योतिद्वारा तय हुन्छ, उहाँको प्रकाशद्वारा तय हुन्छ। तर हामीले प्रकाशलाई स्वीकार गर्नु, उहाँको उज्यालोलाई स्वीकार गर्नु र नयाँ जन्ममा प्रवेश गर्नु चाहिँ आवश्यक हुन्छ। येशूलाई प्रभु, येशूलाई उद्धारकर्ता र येशूलाई मुक्तिदाता भनेर स्वीकार गर्नु र विश्वास गर्नु चाहिँ हामी हरेकको जीवनको एउटा ठुलो कर्तव्य र हिस्सा हो प्रियहरू। त्यसैले गर्दा म भन्छु, हामी विश्वासी विश्वासयोग्य भएर उहाँको इच्छाद्वारा अघि बढ्दै जानुपर्छ। उहाँको इच्छाद्वारा हामी जिउन सिक्नुपर्छ, किनभने उहाँ अति नै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको उज्यालोलाई स्वीकार गर्नु, मैले अघि नै भने हृदयलाई खोल्नु, पापलाई त्याग्नु र विश्वासमा प्रवेश गर्नु चाहिँ हामी सबैको लागि इम्पोर्टेन्ट कुरा हो। हामी उहाँको वचनद्वारा विश्वासमा हिँड्न सक्छौँ, उहाँको इच्छाद्वारा विश्वासमा हिँड्न सक्छौँ, उहाँको उद्देश्यद्वारा विश्वासमा हिँड्न सक्छौँ र हाम्रो जीवनमा एउटा उज्यालो हामीले प्राप्त गर्न सक्छौँ। अनि उज्यालोमा चल्नु, उज्यालोमा हिँड्नु चाहिँ एउटा आत्मिक अनुशासन पनि हो प्रिय। जब हामी उज्यालोमा हिँड्छौँ भने मैले अघि नै भने राइट रङ छुट्याउन सजिलो हुन्छ र हामी उज्यालोमा हिँड्दै गर्दा हामीले अँध्यारोकोमा गरेका कुराहरू, गतिविधि छुट्याउन सक्छौँ र एउटा अनुशासित जीवन बाँच्नको लागि, एउटा ख्रिस्ट केन्द्रित जीवन बाँच्नको लागि उहाँको ज्योतिले हामीलाई सहायता गर्छ। उहाँको ज्योतिमा, उहाँको प्रकाशमा हिँड्ने मान्छे जहिले नि प्रार्थना गर्छ, उहाँको उज्यालोमा हिँड्ने मान्छे जहिले नि वचन पढ्छ, अध्ययन गर्छ। उहाँको उज्यालोमा हिँड्ने मान्छेले सङ्गतिलाई महत्त्व दिन्छ। उसले शनिबार कता कता घुम्दैन, तर ऊ सङ्गतिलाई प्राथमिकता दिन्छ, उहाँसँगको सम्बन्धलाई प्राथमिकता दिन्छ र उहाँको वचनमा विश्वासयोग्य फेथफुल भएर आज्ञाकारिताको जीवन उसले जिउँछ, किनभने ऊ उज्यालोको सन्तान हो र ऊ संसारमा एउटा ज्योति झैँ चम्किने कोसिस गरिराखेको हुन्छ। यही नै जीवनलाई अन्धकारलाई, जीवनको अन्धकारलाई हटाएर उज्यालोमा प्रवेश गर्ने र अन्धकारलाई चिरेर ज्योतिको सन्तान ठहरिने समय चाहिँ यही नै हो प्रिय। त्यसैले गर्दा हामी प्रकाश यानि कि उज्यालोको साक्षी बन्नको लागि ख्रीष्टले हामीलाई यो संसारमा पठाउनु भएको छ। र त मत्ती 5:14 भन्नुहुन्छ, तिमीहरू संसारको ज्योति हो र तिमीहरू चाहिँ चम्किनुपर्छ भनेर उहाँले हामीलाई स्पष्ट बताउनुहुन्छ। तपाईँ र मेरो जीवन संसारको लागि एउटा ज्योति हो। अब यो ज्योति कसरी हुन्छ भनेदेखिलाई नि यो नसोच्नुहोस् अँध्यारो छ संसारमा अनि म उज्यालो हुँ भन्दै गर्दा, ख्रीष्टले मलाई ज्योति हो भन्दै गर्दाखेरि मैले के ख्याल गर्नुपर्छ भने संसारले मेरो मुखको बोलीलाई याद गर्छ, संसारले मेरो व्यवहारलाई याद गर्छ, वाच गर्छ, हेर्छ म कस्तो जीवनशैली जिउँछु, मैले कस्तो लगाउँछु, कस्तो खान्छु, कस्तो बोल्छु, कस्तो जीवन जिउँछु, त्यो हरेक कुरा चाहिँ संसारमा एउटा प्रभाव परिराखेको हुन्छ। मान्छेले कतिवटा कपालको हेयर स्टाइल पनि कपी पेस्ट गरेको हुन्छ, ड्रेसअप कपी पेस्ट गरेको हुन्छ भने हामीलाई देखेर संसारले कपी पेस्ट गर्छ। त्यही भएर हामी चाहिँ ज्योतिको सन्तान, ज्योति जस्तै भएर चम्किनुपर्छ र संसारले पनि त्यो कपी गर्छ र जब संसारले देख्छ नि अनि परमेश्वरको महिमा गर्छ भनेको छ। सुन्नुहोस्, परमेश्वर चाहिँ आफ्नो महिमा हामीद्वारा लिन चाहनुहुन्छ, तर हामी ज्योति भएर जिएको, हाम्रो चाल उहाँको ज्योतिद्वारा हुनुपर्छ, हाम्रो व्यवहार उहाँको ज्योति जस्तो हुनुपर्छ, हाम्रो इच्छा उहाँको ज्योति जस्तो हुनुपर्छ, हाम्रो उद्देश्य उहाँको ज्योतिद्वारा ठहरिएको हुनुपर्छ र ख्रीष्ट केन्द्रित जीवन बाँच्नु र उहाँको वचनद्वारा चम्किनु हाम्रो लागि उहाँको उद्देश्य हो। त्यही भएर अन्तिममा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। मेरो प्रश्न, तपाईँ र मेरो जीवनको कुन क्षेत्र अझै पनि अँध्यारोमा छ? फेरि पनि भन्छु, तपाईँ र मेरो जीवनको कुन चाहिँ क्षेत्र अँध्यारोमा छ? डराउने क्षेत्र अँध्यारोमा छ कि? तपाईँमा डर छ, डराउने क्षेत्र अँध्यारोमा छ कि? तपाईँ र म भित्र पाप छ, दुष्कर्म छ, त्यहाँ त्यो कुराले गर्दा अँध्यारोको भाग त्यहाँनिर छ कि? तपाईँ र म भित्र दोष छ, त्यहाँनिर डार्कनेस छ कि? तपाईँ र म भित्र निराशापन छ, त्यहाँनिर पो हाम्रो डार्कनेस छ कि? तपाईँ र म भित्र विगतको तितो नमिठो कुराहरू छ, रिस राग होइन, क्षमा नदिने हृदय छ, त्यहाँनिर पो डार्कनेस छ कि? तपाईँ र मेरो सम्बन्धमा मनमुटाव छ, झगडा छ, त्यहाँ पो डार्कनेस छ कि? तपाईँ र मेरो सम्बन्धमा परिवारमा त्यहाँ डार्कनेस छ कि? अन्यलता भएको कारणले गर्दा तपाईँ र मैले गर्ने सेवामा डार्कनेस छ कि? पक्षपात भेदभाव छ कि? त्यहाँनिर डार्कनेस, त्यहाँनिर अन्धकार छ कि? कुन चाहिँ भागमा अँध्यारो छ? आज यो जान्नु र बुझ्नु जरुरी छ र त्यो अँध्यारोलाई हामी सजिलै ख्रीष्टको नाउँद्वारा हटाउन सक्छौँ। आज परमेश्वर सोध्नुहुन्छ कुन चाहिँ भाग अँध्यारो छ तपाईँ र मेरो, अनि त्यो भागमा उहाँ आएर राज गर्न चाहनुहुन्छ, उहाँ आएर त्यो अँध्यारोलाई हटाउन चाहनुहुन्छ। जहाँनिर डार्कनेस छ त्यो डार्कनेसमा उहाँको ज्योति चम्काउन चाहनुहुन्छ। त्यसैले भन्नुहुन्छ म तिमी कहाँ आउन चाहन्छु, मैले तिम्रो ढोकालाई ढकढकाएको छु, स्वर सुन र खोलिदेऊ उहाँ, त्यही भएर भन्नुहुन्छ। प्रिय, हाम्रो हृदयको कुन चाहिँ जग्गा आज डार्कनेसमा छ, अन्धकारमा छ, हामी ख्याल गरौँ र उहाँलाई हाम्रो जीवनमा welcome गरौँ।
बेथलेहेमको त्यो सानो गोठले मानवको सबैभन्दा शक्तिशाली इतिहासलाई चुनौती दियो र घोषणा गर्यो कि एकजना उद्धारकर्ता, एकजना संसारकै मुक्तिदाता, संसारकै एउटा ज्योति चाहिँ त्यहाँनिर बेथलेहेम नगरको एउटा दाउदको सहरको सानो गाईको गोठमा उहाँले जन्म लिनुभयो र संसारभरिको मानिसले उज्यालो ज्योतिलाई प्राप्त गर्न सके। आज यो प्रकाश अन्धकारमा हिँड्नेहरूको लागि हो। आज यो उज्यालो निराशामा बाँचिराखेकाहरूको लागि हो। आज यो उज्यालो आशाहीन मानिसहरूको लागि हो। आज यो उज्यालो अझ भनौँ पापमा डुबेको दलदलै हिलोमा, पापको हिलोमा फँसेका मानिसहरूको लागि उद्धारको मार्ग हो। आज यो उज्यालो मानिसको हृदयमा भइराखेको हलचल, अन्धकार, असहाय पीडा, छटपटी र त्यो गह्रौँ बोझलाई हटाउने उज्यालो हो। अनि यो उज्यालोलाई हामीले चिन्नु जान्नु जरुरी छ। जबसम्म हामी येशू ख्रीष्टलाई चिन्दैनौँ नि, हाम्रो जीवनको डार्कनेसहरू, हाम्रो जीवनको अँध्यारो भागहरू जीवनभरि नै अँध्यारोमा रहन्छन्। त्यसैले गर्दा हामीले येशूलाई चिन्नु, येशू को हुनुहुन्छ, येशू किन ज्योति हुनुहुन्छ भन्ने कुरालाई जान्नु जरुरी छ। के तपाईँ आज यो भन्न सक्नुहुन्छ, प्रभु मेरो अन्धकार कहाँनिर छ, सम्बन्धमा, व्यवहारमा, परिस्थितिमा, त्यहाँनिर म तपाईँलाई welcome गर्छु र हामी भन्न सक्छौँ? यो वचनलाई विश्वास साथ रिसिभ गर्नुहोस्। यदि हामी अन्धकारलाई हटाउन चाहन्छौँ भने त्यो भागमा परमेश्वरलाई welcome गर्नुहोस्। सम्बन्धमा, क्षमा नदिने हृदयमा, तपाईँको परिस्थितिमा, तपाईँको व्यवहारमा, तपाईँको सेवामा, तपाईँको काममा कुन चाहिँ भागमा डार्कनेस छ त्यहाँनिर आज येशू ख्रीष्टलाई welcome गर्नुहोस्। जसै हामीले कप्तानलाई हेर्छौँ भने कप्तानले उसको नोकर बिरामी थियो, त्यो भाग एकदम गाह्रो थियो, डार्कनेस थियो, त्यहाँनिर ख्रीष्टको वचनलाई welcome गरे नि उसको नोकर उठेर हिँड्न सक्यो। जसै 12 वर्षसम्म रगत बगेको स्त्रीलाई हेऱ्यो भने उसको डार्कनेस थियो, एउटा यस्तो खालको अन्धकारको भाग थियो, उसले 12 वर्षसम्म ब्लड बग्ने समस्यालाई भोगिराख्नु परेको थियो। ख्रीष्टलाई welcome गरे नि उसको जीवन टच, येशूको वस्त्र छुने बित्तिकै निको भयो। म भन्छु तपाईँको डार्कनेस भागमा ख्रीष्टलाई welcome गर्नुहोस्। उहाँले तपाईँको जीवनमा अचम्मको शान्ति, अचम्मको उज्यालो र अचम्मको प्रकाश ल्याउनुहुनेछ। येशूको प्रकाश, येशूको उज्यालो कहिले पनि निभ्दैन र उहाँको उज्यालोको कहिले पनि अन्त हुँदैन। उहाँ सुरु पनि उहाँ नै हुनुहुन्छ र अन्त पनि उहाँ नै हुनुहुन्छ। जसले उहाँलाई ग्रहण गर्छ र विश्वास गर्छ उहाँको वचनलाई, त्यसले जीवन पाउँछ सदाको लागि। हाम्रो डार्कनेस, हाम्रो जीवनमा भएको अँध्यारोलाई, हाम्रो जीवनमा भएको निराशापनलाई र हाम्रो जीवनमा भएको चुनौतीलाई हामी हटाइदिउँ। परमेश्वरले हामीलाई सही बाटो, सही रास्ता, सही प्रकारको जीवनशैली दिनुहुनेछ र हाम्रो जीवन अँध्यारोलाई चिर्दै ख्रीष्टमा बढ्ने जीवन हुनेछ।